यी युवाहरूलाई गोली चलाउनु यो सानो घटना होइन। अब के को आशमा हामी विभाजन भएर बस्छौँ? के को आशमा यही गणतन्त्र र यही गणतन्त्रको रक्षकको नाममा चिनिएको यो नेताहरूलाई हामीले माफी गर्छौँ? यदि कसैले पनि माफी गर्ने सोध्छ भने तिनीहरू पनि देशद्रोही पनि हुन् र देशको जनताको माथि अन्याय गर्ने पापीहरू पनि हुन् तिनीहरू। ज्यादा परिभाषा र विद्वानता नदेखाउँ यो घटनामा, ज्यादा परिभाषित नगरौँ र यिनीहरूको प्रोटेक्ट नगरौँ। यिनीहरू यो देशमा इतिहासका सबैभन्दा डिक्टेटर त भएर देखाइसके, योभन्दा त थिएन, राणाकालमा पनि थिएन होला, यिनीहरू भइसके अहिलेको टाइममा आएर। र सबभन्दा दुःख लाग्दो घटना, अहिलेको नयाँ जेनेरेसनलाई यिनीहरू बुझ्दा पनि बुझ्दैनन्, उनीहरूको भावना सोच्ने यिनीहरूमा क्षमता पनि छैन र यिनीहरूको एजेन्डा पनि छैन कि नयाँ जेनेरेसनको बारेमा अध्ययन गर्ने, यिनीहरू के चाहन्छन् यिनीहरू बुझ्न खोज्ने। हुँदा हुँदै ती भाइ बहिनीहरूले स्वस्फूर्त गरेको आन्दोलनमा यसरी गोली चलाउने भन्ने बेलामा घुसपैठ भयो होला, घुसपैठ हुन पनि सक्छ र घुसपैठ गर्ने पनि यही नेताहरू नै हुन्, यी भाइ बहिनीहरू होइनन्।